10 प्याकेट च्यालेन्ज गर्न पठाएको छु, 5 मिनट्समा सिधाउनु। मिनट साथीहरू, 2 मिनट्स।
आफै झन्डै फुत्त निस्क्यो, लास्टै धेरै रहेछ क्या।
धेरै।
Subscribe to my channel.
Hello everyone, welcome and welcome back to my new another video. If you are new here, it's me Laxmi Magar. So साथीहरू, आजको भिडियो त हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के हुँदैछ भनेर। सो आज चाहिँ मेरो भेनाले च्यालेन्ज गर्न लाग्नु भएको छ 10 packets current noodles in 5 minutes साथीहरू। सो त्यसको लागि चाहिँ म यहाँनिर पकाउन लागिरहेको छु, रेडी गराउन लागिरहेको छु। अनि सो हेर्न सक्नुहुन्छ यहाँ पकाउँछु म। 10 प्याकेट्स अलिक धेरै हुन्छ नि त, त्यसैले पकाउँदाखेरि नपुग्ला भनेर ठुलो भाँडा लिएको छु साथीहरू। सो अब चाहिँ म रेडी गर्दैछु। सो हजुरलाई चाहिँ एकछिनपछि सेटअप मिलाएर डाइरेक्ट देखाउने छु र पकाएको पनि देखाउने छु। कति धेरै टेकेछ कि गिलै छ। सो गाइस, मैले चाहिँ 10वटा प्याकेट्स पकाएर यहाँ राखिसकेको छु। उहाँ चाहिँ हुनुहुन्छ मेरो भेना। भेना, तपाईँलाई स्वागत छ मेरो भिडियोमा।
सबैजना नमस्ते, म चाहिँ कान्छीको भेना,
एक्लो भेना,
एक्लो भेना, एक्लो भेना है। अनि कान्छीले चाहिँ भेना ल च्यालेन्ज गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ म चाहिँ हे कति च्यालेन्ज ल म गरिदिन्छु भनेर भनिसकेपछि अनि फेरि कान्छीले चाहिँ ल कति प्याकेट भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ 10 प्याकेट, 20 प्याकेट, 30 प्याकेट जति पनि ल भनेर मैले कान्छीलाई भनेको थिएँ। अनि ल ठिकै छ नि त, 10 प्याकेट गर्नु नि त भनेर भन्नुभएको छ। त्यही भएर म चाहिँ च्यालेन्ज गर्न आएको छु। सो गाइस, या
मैले भेनालाई चाहिँ 10 प्याकेट च्यालेन्ज गर्नुहुन्छ भनेर भनेको थिएँ। अनि भेनाले चाहिँ अँ गर्छु, जति पनि गर्छु भन्नुभएको थियो। अनि मैले चाहिँ धेरै किन गराउने होइन र चाहिँ 10 प्याकेट च्यालेन्ज गर्न पठाएको छु, 5 मिनट्समा सिधाउनु पर्ने हुन्छ भेनाले चाहिँ। Let's see कतिको सक्नुहुन्छ भेनाले। सक्नु भएन भने त फेरि यहाँनिर पनिसमेन्ट छ साथीहरू। मैले पनिसमेन्ट लिएर आएको छु भेनालाई, काँचो अन्डा। यदि यो सक्नु भएन भने 5 मिनट्समा सक्नु भएन भने चाहिँ यो खानुहुन्छ भेनाले।
ओके,
त्यसको लागि भेनाले एकदम जोरदार खानुपर्ने हुन्छ।
ल
सो अब म चाहिँ भेनालाई च्यालेन्जमा राखेर म चाहिँ यहाँबाट निस्किन चाहन्छु साथीहरू, किनभने म यहाँ बस्यो भने चाहिँ खानालाई अलिक अप्ठ्यारो हुनसक्छ नि त, त्यसैले म चाहिँ यहाँबाट निस्किन्छु। सो भेना चाहिँ अब स्टार्ट गर्नुहुन्छ च्यालेन्ज र म चाहिँ टाइम सेट गर्छु पहिला। रेडी हो भेना?
एकदम एकदम रेडी छु म।
ल यहाँ छ टाइमर। म चाहिँ 3 2 1 गो भन्छु, अनि त्यसपछि फेरि स्टार्ट गर्छु, त्यसपछि खानु ल।
ल
1 2 3 start. 5 minutes. 4 minutes बच्यो, 4 मिनट्स। एक मिनटमा आधी, ठ्याक्क 4 मिनट्स बच्यो भने पानी पनि खानु दिनु, पानी। कहाँ टाइमर 3.5 मिनट्स लेफ्ट। आमा, तर कति धेरै छ साथीहरू चाउचाउ पनि। आमा, यो भाँडा नै फुल भएर पनि माथि उक्लिन लागिसकेको थियो।
टाइम छ, टाइम।
2 मिनट्समा हाफ लगभग सक्नुहुन्छ होला हौ। अब 3 मिनट्स लेफ्ट। 2:15। के लाग्छ, सक्नुहुन्छ भेनाले?
सक्नुहुन्छ।
पानी खानुहुन्छ? 2 मिनट्स साथीहरू, 2 मिनट्स।
भाइ, 26 मिनट, 1 मिनट 20 सेकेन्ड बाँकी। कमन दाइ, कमन।
1 मिनट लेफ्ट भेना, 1 मिनट मात्र बाँकी छ है।
अलिक झ्याकिनुहोस् पेट।
35, 33, 7, 6, 5, 4, 3, 2, 1। Time off भेना।
ल ठिक छ, ठिक छ, ठिक छ।
ल आमामामा, सक्नु भएको, मतलब कोसिस डेन्जर गर्नुभयो।
कहाँ अनि पेट गाह्रो पनि रहेछ यार।
10 प्याकेट त धेरै हुन्छ नि भेना। 20 प्याकेट 30 प्याकेट भन्नुभएको साथीहरू, 10 प्याकेट नै अलिक गाह्रो हुन्छ के, तर 5 मिनट्स हो। अनि सुरु सुरुमा त भ्याउनुहुन्छ जस्तो लाग्छ, तर यो त खाँदै खाँदै गर्दाखेरि अलिक गाह्रै हुन जान्छ के।
होइन क्या, यो त लास्टै धेरै रहेछ क्या,
धेरै नै हुन्छ के भने 10 प्याकेट अनि
यति रहेछ त। अनि धेरै हान्छु
अझ एकछिनपछि फुल्लिन्छ र पेट।
हो।
पेटभित्र गएर अहिले एकछिनपछि अझ फुलिन्छ।
अब चाहिँ सानो।
च्यालेन्ज इन्कम्प्लिट भेनाको। अब चाहिँ पनिसमेन्ट गर्नुहुन्छ एकछिनपछि, पहिला एकछिन रेस्ट गर्नु भएन, अनि एकछिनपछि बल्ल पनिसमेन्ट गर्ने। ल भेना, कस्तो एक्सपिरियन्स कस्तो भयो?
क्याङ्गारू छ।
एक्सपिरियन्स त अब जस खान सक्छु जस्तो लागिरहेको थियो, तर खाना चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
पसिनै पसिना हुनुभयो।
त्यही हो, सकिएन। अब पनिसमेन्ट चाहिँ अब गर्नै पर्यो, गर्नै पर्यो।
पसिनै पसिना आउनुभयो, यतातिर पसिना आछ।
पसिना निस्क्यो, आँखै झन्डै फुत्त निस्क्यो, घाँटीको यो घोक्रो अलि ठुलो भइसक्यो, सबै कुरा लुस, सबै कुरा लुस लुस।
ल ल साथीहरू, अब चाहिँ हाम्रो भेनाले पनिसमेन्ट गर्न लाग्नु भएको छ। ल पनिसमेन्ट गर्नु भेना।
यो अन्डा त मैले कहिल्यै मन पर्दैन क्या, तर त्यही ठ्याक्कै पनिसमेन्टमा यही राख्दैछौ होइन। अब के गर्ने, अब
काँचो अन्डा कस्तो त हुन्छ नि, बेल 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 बेल
नियम अब मान्नै पर्यो। अब सो म चाहिँ यो खानै पर्यो गाइस। कसरी खाने हो यो फुटाएर होइन त?
फुटाएर भेना, फुटाएर अनि त्यसको यसो डाइरेक्ट यस्तरी मुखमा हाल्ने।
कुहिएको अन्डा हो क्या हो?
होइन होला, बक्लकै निकाल्नु पर्यो। होइन यस्तो हो क्या साथीहरू, कहिल्यै नखाएको मान्छेलाई त मुखमा जाने बित्तिकै कस्तो हुन्छ। ल अब भेना पनिसमेन्ट पनि इन्कम्प्लिट भयो।
के फेरि डान्स गर्नुपर्छ र?
ल अब साथीहरू आजको भिडियो यस्तै भयो। भेनाले च्यालेन्ज पनि इन्कम्प्लिट गर्नुभयो, पनिसमेन्ट पनि लगभग इन्कम्प्लिट नै भयो। अब त रेस्ट।
ल सबैजनाले अब हेरिदिनु होला। अब त्यही त हो, अब सक्छु भनेको थिएँ, अब सकिनँ। अब फेरि नेक्स्ट टाइम चाहिँ अवश्य एकदम फुल कन्फिडेन्टका साथ चाहिँ म चाहिँ प्रिपेयर गरेर आउनेछु। ल अब सबैजनाले लाइक, कमेन्ट, सेयर सबैजनाले गरिदिनु होला भन्न चाहन्छु गाइस। पछि भेटौँला ल।